अहिले सिजीले अब बिग एप्लायन्सेस र स्मल एप्लायन्सेस दुईवटा एप्लायन्सेस गरेछ। बिग एप्लायन्सेसमा तपाईँको टिभी फ्रिजहरूदेखि वासिङ मसिनहरू पुरा कन्ज्युमरको जे जे डिमान्ड छ त्यो, तर खास मैले हेर्ने हो स्मल एप्लायन्सेस। म स्मल एप्लायन्सेसको बारेमा तपाईँलाई एक्सप्लेन गर्छु। हामी स्मल एप्लायन्सेस, यसलाई हामी स्मल एप्लायन्सेस भन्दा सिजी स्मार्ट होम एप्लायन्सेस भन्छु। यो स्मार्ट भन्नुको सेन्स के हो कि अब आजको जेनेरेसनमा स्मार्ट भनेको किचन या जे पनि स्मार्ट बनाउने र हाम्रो जुन युज गर्छु नि, जे सामान युज गर्छु त्यो स्मार्ट किसिमको हुनु पर्यो। लाइक अब जस्तै स्मार्ट मोबाइल हुन्छ, स्मार्ट टिभी, अरू अरू चिज पनि स्मार्टको कुरा छ नि, त्यो चिजहरूलाई हामी कन्सिडर गरेर लगभग जति कम्प्लिट होम सोल्युसन जति पनि हाम्रो घरमा युज हुने चिजहरू छ, राइस कुकर खाना पकाउनेदेखि लिएर अनि अब खाना rice cooker, mixer, iron, water dispenser, hotpot, जति पनि हामी कोल्ड अनि झन् हट र कोल्ड दुइटैको मिश्रण गरेर हामी सबै चिज सिजी ब्रान्डमा लिएर आएको छु। र यो सँगसँगै हामीसँग स्मल एप्लायन्सेसमा अरू पनि ब्रान्ड हामी गरेछु। आजको डेटमा हामी अब रिसेन्टली आजभन्दा लास्ट 6 महिना अगाडि हामीले ब्ल्याक प्लस डेकर, यो प्रिमियम, अलिक प्रिमियम प्रोडक्ट हो, यो पनि हामी अथराइज लिएको छु स्मल एप्लायन्सेसमा। होइन, नर्मल स्मार्टको कुरा भन्दा स्मार्ट भनेपछि आजको जेनेरेसन स्मार्ट भयो कि यसमा अब यस्तो यो होइन कि वाइफाईबाट चल्छ त्यस्तो स्मार्ट होइन। लाइक यो स्मार्ट भनेको एउटा लुकिङ पनि स्मार्ट हुन्छ। किचन पनि जस्तै किचन छ नि, पहिले जमानामा हामी किचन नर्मल बनाउँथ्यौँ कि, तर आज स्मार्ट किचन भन्छ मान्छे, अलि डेकोरेटेड, वेल डेकोरेटेड र स्मार्ट लुकिङ हुनु पर्यो। सो प्रोडक्टमा नयाँ नयाँ डिजाइन, नयाँ नयाँ ग्राफिक्सको प्रोडक्टहरू जाडोलाई लक्षीत गरेर हामी धेरै प्रोडक्ट सिजी ब्रान्डमा लिएर आएको छु। र यो कोभिडलाई पनि सपोर्ट गर्ने प्रोडक्टहरू छ। लाइक कोभिडमा तपाईँको पानी, तातो पानी खानुहोस् या खाना तातो खानुहोस्, जाडोलाई लक्षीत गरेर जस्तै अब कम्प्लिट, जस्तै अब केटल भयो, यसमा केटलमा तपाईँको डिफ्रेन्ट भेराइटीहरू, जग टाइप, प्लास्टिक टाइप र ठुलोमा जस्तै 4 लिटर, 5 लिटर, 6 लिटर, 7 लिटर, त्यस्तै हटपट, पानी तातोको लागि हटपट, त्यस पछाडि डिस्पेन्सर, यसमा हट र कोल्ड दुइटैको फिचर हुन्छ, हट पनि हुन्छ, नर्मल पनि हुन्छ, कोल्ड पनि हुन्छ। त्यो सँगसँगै अब जस्तै राइस कुकरमा पनि एउटा डिलक्स मोडल हुन्छ, जुन तपाईँको वार्मर त्यसलाई हामी भन्छौँ, त्यो खानालाई 1-1.5 घन्टा 2 घन्टासम्म तातिराख्छ, त्यो पनि भयो। त्यो सँगसँगै गिजर, पानी ग्यास गिजर, ग्यास गिजरमा पनि हामी 4-5वटा मोडल लिएर आएको छु, नयाँ नयाँ मोडल, यसमा सबमा एलसिडी डिस्प्ले। त्यो सँगसँगै इलेक्ट्रिक गिजर, आज तपाईँको बिजुली नेपालमा तपाईँको बिजुली राम्रो छ र बत्ती पनि लोड सेडिङ पनि छैन। सो अब नुहाउनलाई या किचनमा युज गर्नलाई इलेक्ट्रिक गिजर, त्यो सँगसँगै हामी डिफ्रेन्ट डिफ्रेन्ट जति पनि कम्प्लिट सोलुसन चाहिन्छ त्यो सबै कम्प्लिट सोलुसन। लाइक त्यस पछाडि हिटरको कुरा गर्ने हो भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट हिटर, हिटरमा हेलोजिन हिटर, क्वार्ज हिटर, त्यस पछाडि कार्बन हिटर, त्यो सँगसँगै हामी एउटा नयाँ हिटर लिएर आएको छौँ, ओइल रेडिएटर हिटर, जसलाई हामी ओएफआर भन्छौँ। यसको फिचर के हो नि, यो एकदम हेल्थ फ्रेन्डली चिज हो। यसमा तपाईँको न कोठाको अक्सिजन खान्छ न अक्सिजन कोठाको मोइस्चर खान्छ, यो राम्रो हो उसको लागि, हेल्थको लागि। सो यो चिजहरू नयाँ यसपालि हामी लन्च गरेको छु। यो एकदम एक्ज्याक्टली नेपालकै कन्ज्युमरलाई हामी टार्गेट गरेर गरेको छु र नेपालमै तपाईँको नेपालकै इकोनोमिकमा के छ भने त्यही हिसाबमा नेपालको जति पर क्यापिटा इन्कम र जुन हिसाबको यहाँको लाइफ स्टाइल छ नि, लाइक त्यहीलाई मध्यमवर्गीलाई हामी सब उ गरेर टार्गेट गरेर सिजी ब्रान्डमा हामी यो चिजहरू लिएर आएको छु। र यसको प्राइस जे होस् एफोर्डेबल छ, यसमा तपाईँको धेरै एक्सपेन्सिभ हाम्रो छैन, जे होस् बजारमा चल्ने खालि प्राइस छ। र प्रिमियमको कुरा जस्तै फरेनर कस्टमर या लाइक अरू अरू बाहिर प्रिमियम कस्टमरको लागि हामी ब्ल्याक प्लस डेकरमा पनि जस्तै वाइल रेडिएटरहरू, फ्यान हिटर, केटल, अरू अरू यो अलि एक्सपेन्सिभ छ, लिटिल बिट एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ त होइन तर लिटिल बिट अलिअलि, किनभने यो प्रिमियम अलि प्रोडक्ट छ र यो अलि अमेरिकन ब्रान्ड भएर पनि सो यो पनि गरेछु। र एउटा नेपाली कस्टमरलाई आफ्नै नेपालीपनको लागि हाम्रो सिजी ब्रान्डमा सबै कम्प्लिट सोलुसन छ। नियर फ्युचरमा तपाईँको कम्प्लिट गर्मीको पनि कम्प्लिट सोलुसन हुन्छ हामीसँग। फ्यानमा हामीसँग तपाईँको 20वटा मोडल हुन्छ, त्यस पछाडि कुलरको कुरा हुन्छ, अरू पनि त बिग एप्लायन्सेसमा त एसीहरू अरू अरू चिज त छँदैछ। स्मल एप्लायन्सेसमा फ्यान र कुलरको कुरा हुन्छ, फ्यान कुलर हाम्रो एभाइलेबल हुन्छ नयाँ नयाँ डिजाइनमा, नयाँ नयाँ मोडलमा। यो गर्मीमा पनि हामी गरेछौँ। अब एउटा त नेपालभरि तपाईँको प्रत्येक मार्केटमा, तपाईँ प्रत्येक बजारमा यो चिज पाउन सक्नुहुन्छ। र यो सँगसँगै जस्तै काठमाडौँ या बाहिर पनि हाम्रो आफ्नो सिजी डिजिटल भनेर स्टोर पनि छ। काठमाडौँमा प्रत्येक चोकमा, जस्तै अब त्रिपुरेश्वर भयो, भाटभटेनी, नक्साल भयो, बानेश्वर भयो, कुमारीपाटी भयो, कलङ्की भयो, नयाँ बजार भयो, चाबेल भयो, यो भक्तपुर भयो, यो थुप्रै ठाउँमा, लाइक बाहिर नारायणघाट भयो, त्यस्तै अब इटहरी भयो, विराटनगर भयो, धेरै ठाउँमा हाम्रो आफ्नो डिजिटल स्टोर पनि छ। र यो सँगसँगै बजारमा हाम्रो डिस्ट्रिब्युटरहरू पनि छ। प्रत्येक मार्केटमा हाम्रो डिस्ट्रिब्युटर छ। सो इजिली एभाइलेबल छ यो मार्केटमा। र ग्यारेन्टी वारेन्टीको कुरा गर्दाखेरि यो हाम्रो पुरा नेपालमा सर्भिस, हाम्रो प्रत्येक ठाउँमा सर्भिस सेन्टर छ। जति पनि अर्बन मार्केट छ, सब मार्केटमा हाम्रो सर्भिस सेन्टर छ। त्यो सँगसँगै रुरलमा पनि हामी गइरहेछ, हाम्रो मान्छे गएर सर्भिस दिने काम गरिरहेछ। सो सर्भिसको लागि पनि ढुक्क हुँदा हुन्छ, यो चिज मजाले हामी सर्भिस दिन्छौँ। सिजी भनेको नेपाली ब्रान्ड हो र नेपालकै ब्रान्ड हो, यसमा आफ्नोपन छ नेपालीको। र विदेशी प्रोडक्टलाई किन इन्करेज गर्नुहुन्छ, नेपाली प्रोडक्टलाई इन्करेज गर्नुहोस्। र यो बेस्ट प्राइसमा कम्प्लिट सोलुसन छ र सर्भिस पनि, हाम्रो सर्भिस पनि तपाईँको एभाइलेबल छ। यो सर्भिस हामी पुरै नेपालभरिमा जहाँ पनि हामी सर्भिस दिन्छौँ। र त्यो सँगसँगै एस्योर पनि भयो कि चौधरी ग्रुपको ब्रान्ड भएपछि यो ग्यारेन्टीको कुरा पनि भयो। अब आजको नेपालको सबभन्दा पुरानो कम्पनी सिजी, लाइक यो I think 150 वर्षको इतिहास छ सिजीको। सो यो ब्रान्ड पनि ब्रान्डको हिसाबले पनि ब्रान्ड भयो र नेपाली प्रोडक्ट भयो र यो इकोनोमिकको हिसाबले पनि एउटा जिम्मेवार नागरिकको हिसाबमा पनि नेपाली प्रोडक्टलाई नेपालीले सपोर्ट गर्यो भने यो फ्युचर नेपालकै अर्थतन्त्र नेपाललाई नै सपोर्ट गर्ने हुन्छ। सो मेरो यही भनाइ छ कि कम जे भए पनि नेपाली प्रोडक्टलाई इन्करेज गर्नुहोस्। र यसैमा हामी जे जे छ नि यसमा हामी इनोभेसन, नयाँ नयाँ प्रोडक्ट लिएर हामी आइरहेको छु र तपाईँहरूको सल्लाह सुझाव हामी लिइरहेको छु। सो हामी फर्दर पनि यो काम गर्नेछु। त्यसको लागि मेरो रिक्वेस्ट छ त्यो चिज गर्नुहोला भनेर।